नेपाल र नेपाली क्रिकेट प्रेमीलाई यति बेला सबैभन्दा ठूलो खुसीको खबर छ। नेपालले आगामी टी-20 विश्वकप खेल्ने भएको छ, त्यो पनि विश्वभरका क्रिकेटरलाई लोभ्याउने भारतमा। विश्वकपमा छनौट हुनुको खुसी त छँदैछ एकातिर, अर्कोतर्फ भारतमा विश्वकप खेल्नु नेपाली क्रिकेटका लागि अर्को उपलब्धि भएको छ। हालसालै भएको जेनजी आन्दोलनपछि संक्रमण, तनाव, अन्यल र विभाजित अवस्थामा पुगेको नेपाली समुदायलाई क्रिकेट टोलीले हात पारेको यो सफलताले एक ढिक्का बनाएको छ। यो सफलता कति महत्वपूर्ण छ भनेर एकपटक नेपाली टोलीका कप्तान रोहित पौडेलले दुई दिन अघि भनेको कुरा हेरौँ।
It's been a really turbulent time back home. It's been a difficult time for the nation. You may be just about to inspire 30 million people across the Himalayas.
I think that would be a great, great opportunity for us if we can do that, and I believe that we'll do it. And that is our dream to go to India and play that World Cup, because you can see the hungriness of the players, the way they are fielding in the field. Everyone is jumping here and there, and they want to win. Everyone wants to win, and they are putting their 100% effort, and they have been putting for last couple of months, they have been putting a lot of hard work.
यसपटक ठूलो संख्यामा नेपालीहरूले आफ्नै देशले विश्वकप खेलेको रंगशालामै पुगेर हेर्न पाउनेछन्। सम्भवतः आगामी टी-20 विश्वकप हेर्न नेपालबाट क्रिकेट प्रेमीको लर्को लाग्नेछ। आगामी फेब्रुअरी महिनामा भारत र श्रीलंकामा आयोजना हुने टी-20 विश्वकपमा नेपाल छनौट भएको छ। नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक टी-20 विश्वकपका लागि छनौट भएको छ। नेपालले पहिलो पटक सन् 2014मा टी-20 विश्वकप खेलेको थियो। त्यसपछि फेरि विश्वकप खेल्न नेपालले 10 वर्ष कुर्नु पर्यो। गत वर्ष अमेरिका र वेस्ट इन्डिजले विश्वकप आयोजना गरेका थिए, जहाँ पुगेर नेपालले बंगलादेश र दक्षिण अफ्रिकालाई आछु आछु मात्र बनाएन, टेस्ट राष्ट्रलाई हराउन सक्ने टोलीका रूपमा विश्व क्रिकेटको ध्यान तान्यो। ओमानमा अहिले भइरहेको एसियाली तथा इस्ट एसिया पेसिफिक छनौटको सुपर सिक्समा युएईले बुधबार सामोआलाई हराएपछि नेपाल दुई खेल खेल्न बाँकी रहँदै विश्वकप पुग्ने पक्का भएको हो। नेपालले पहिलो चरणमा खेलेका दुवै खेलमा कुवेत र जापानलाई हराएको थियो भने सुपर सिक्स अन्तर्गत पहिलो खेलमा युएई र दोस्रो खेलमा कतारलाई पराजित गरेको थियो। नेपालले सुपर सिक्समा ओमान र सामोआसँग खेल्न बाँकी छ, तर यी दुवै खेलमा खेल्नु अघि नेपाल विश्वकप पुग्ने पक्का भएको हो। बुधबार राति नेपालले ओमानसँग खेल्दैछ। यो खेलमा जित हात पारे नेपालले यो छनौट प्रतियोगिताको उपाधि हात पार्ने सम्भावना बलियो हुनेछ। अङ्क तालिकामा ओमान र नेपालको 3 खेलबाट 6-6 अङ्क रहेको छ। नेट रन रेटका आधारमा ओमान नेपालभन्दा अगाडि छ। यो छनौट प्रतियोगितामा एसिया तथा इस्ट एसिया पेसिफिकका 9 टोली सहभागी छन्। यीमध्ये पहिलो चरणमा 3वटा समूहबाट दुई दुई टोली सुपर सिक्स पुगेका थिए। सुपर सिक्सका शीर्ष 3 टोलीले विश्वकपमा स्थान बनाउने भनिएको थियो। नेपालले पहिलो चरणको दोस्रो खेलमा जापानलाई हराएर विश्वकप पुग्ने यात्रा बलियो बनाउन थालेको थियो। जापान सुपर सिक्स पुगेकाले उक्त जितको 2 अङ्क सुपर सिक्समा क्यारी ओभर भयो। त्यसयता सुपर सिक्समा नेपालले दुवै खेलमा कठिन जित हात पारेको छ। पहिलो खेलमा युएईलाई 1 रनले हराएको थियो। नेपालले 141 रनको लक्ष्य दिएकामा युएईले नाटकीय पारामा 1 रनको हार बेहोर्यो। युएईलाई अन्तिम 3 बलमा 3 रन चाहिएका बेला उसले लगातार बलमा विकेट गुमाएको थियो। यस्तै दोस्रो खेलमा नेपालले कतार विरुद्ध पनि त्यस्तै प्रदर्शन दोहोर्यायो। पहिला ब्याटिङ गरेको नेपालले 148 रनको लक्ष्य दिएको थियो। कुवेतले अन्तिम 25 बलमा 6 विकेट गुमाएपछि 5 रनको हार बेहोरेको थियो। नेपालले जितेका 4 खेलमा 4 जना फरक खेलाडी चम्किएका छन् र प्लेयर अफ the match बनेका छन्। आगामी फेब्रुअरीमा सुरु हुने टी-20 विश्वकपमा विश्वभरका 20 टोलीको सहभागिता रहनेछ। आयोजक 2 टोली श्रीलंका र भारत तथा गत विश्वकपमा आयोजक बाहेक शीर्ष 7 स्थानमा रहेका अफगानिस्तान, अस्ट्रेलिया, बंगलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, अमेरिका र वेस्ट इन्डिज आगामी विश्वकपमा छनौट भएका छन्। यस्तै यी टोली बाहेक आईसीसी वैरत्वमा सबैभन्दा माथि रहेका 3 टोली आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तानले पनि विश्वकपमा स्थान बनाएका छन्। अन्य 8 टोलीको टुङ्गो क्षेत्रीय छनौटबाट लागिरहेको छ, जसमा अमेरिका क्षेत्रबाट क्यानाडा तथा युरोपबाट इटाली र नेदरल्यान्ड्स विश्वकप पुगिसकेका छन्। यस्तै अफ्रिकाबाट नामिबिया र जिम्बाब्वेले विश्वकपमा स्थान बनाएका छन्। टुङ्गो लाग्न बाँकी भनेको अहिले ओमानमा भइरहेको एसिया तथा इस्ट एसिया पेसिफिकका लागि छुट्याइएको 3वटा कोटाको मात्र थियो। यतिबेला नेपाली क्रिकेटका लागि भारतमा गएर विश्वकप खेल्नु बेग्लै खुसी बनेको छ। भारतले नेपाललाई लोभ्याउने थुप्रै कारण थिए। छिमेकी देश भएर पनि भारतसँग नेपाली क्रिकेटको ग्याप ठूलो रह्यो। विश्व क्रिकेटमा भारतको प्रभाव, आइपीएलको ग्ल्यामर छिमेक भएर पनि नेपालले फाइदा उठाउन सकेन। झन्डै 3 दशकदेखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्न थाले पनि नेपालले ठूला मञ्चहरूमा आफ्नो उपस्थिति देखाउन लामै समय कुर्नु पर्यो, त्यो पनि नियमित हुन सकेको थिएन। दक्षिण एसियामा क्रिकेटका शक्ति राष्ट्र वरिपरि भएर पनि क्रिकेटमा अगाडि आउन नसक्नुको पीडा नेपालले लामै समय सह्यो। अझ भनौं उनीहरूको ओझेलमा परिरह्यो। उनीहरूसँग नेपालको ठूलो ग्याप रह्यो। नेपालले पनि राम्रो क्रिकेट खेल्न सक्छ भनेर उनीहरूलाई सम्झाउनु पर्ने अवस्था थियो। 2 वर्ष अघि पहिलो पटक एसिया कप खेलेर पहिलो पटक भारत र पाकिस्तानसँग नेपालले प्रतिस्पर्धा गर्ने अवसर पाएको थियो। विश्वकपमा छनौट भएसँगै अब नेपालले भारत नै गएर विश्वकप खेल्नेछ। भारत सहित विश्व क्रिकेट समुदायलाई नेपालले भन्नेछ, हामी पनि विश्व स्तरको क्रिकेट खेलिरहेका छौं।